Love from New Zealand. Independent बनाउने हो क्या छोरी मान्छेलाई, त्यही भएर कच्चा पारेर बच्न लगाउने। ती त्यहाँ गीत गाउने मध्येमा कुनै इन्डिपेन्डेन्ट थिएनन्, सबै त्यो बुढाको एटिएम समाउने खाले, दिन्न हजुर भन्ने खाले, तरकारी किन्न जाँदा पैसा जोगाउने खाले हुन् के, त्यही भएर गीत गाएका। पूजा शर्माको बिहे कस्तो लाग्यो? खै टिकटकमा हेर्दा त राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। स्याङ्जा अर्जुन चौपारी होइन, गुरुङदी हो। आमा दिदी बहिनीले रमाइलोको लागि लाए, त्यसमा खासै रोइला गर्नु पर्दैन। किन रोइला गर्नु पर्यो त, चित्त दुखाउनु पर्छ त। बलाम होइन, गुरुङदी। पहिला पैसा देख्न त पाउँथेनन् आमाहरूले हो नि, तर कतिपय त त्यो खालको पनि त छ नि होइन। हाम्रा नन्द भाउजूहरू छ नि त ती खाले, हामी छौँ त त्यो खाले, गएर बुढाको एटिएम कब्जै गर्ने। कतिपय रियालिटी पनि हो, सबैमा लागु नहोला होइन। शब्द चयन चाहिँ अलिकति नमिलेको हो, भन्न नजानेको हो, ठिकै छ। तर मेरो सासु आमा चाहिँ सिज इन्डिपेन्डेन्ट अनि एकदमै सपोर्टिभ के यस्तो कुरामा चाहिँ, मभन्दा पनि खतरा हुनुहुन्छ, एकदम डेन्जर। गुरुङदी हो र अनि हो नि। नमस्ते आन्टी। नमस्ते छोरा। घर स्कुटी फोड्न गछन्। कसको? खुब गतिलो मान्छे तिमी। कति हो कति हो गतिलो त माताको। हेरेँ थिएँ मैले। बहिनी साँच्चै बिहे भएको र हजुरको? बिहे नभएको भए सिन्दुर लगाउँथे र दिदी, किन मजाक लगाइरहेछ र नदेखाएको भनेर। Nirjali missing you too. Uncle खै त आन्टी? अङ्कल साइड चिक्सहरूसँग कुरा गर्दै हुनुहुन्छ होला नि बाबु, म त यहाँ लाइभमा छु। सन्चै हुनुहुन्छ? म छोरी हो आन्टी, सन्चै छोरी। गाह्रो नमान्नु है रे। ल बिहा दर्ता हाल्नु न दिदी। तिमीहरूले त के के दर्ता माग्छौ माग्छौ, फेरि बिहा दर्ता मात्रै देखाएर भन, अरू पनि मागौला फेरि त्योभन्दा अगाडिको प्रोसेस होइन। हामी सँगै बस्दैनौँ नि, कहिले कहिले मात्रै सँगै बस्छौँ कि। आमा छोरीको एकैचोटि बिहे गरे हुन्थ्यो, बिहे खर्च कम हुन्थ्यो। बाबु मेरो खर्चको पिर नगर। ए मलाई बिहा गर्दाखेरिमा त एक रुपियाँ पैसा खर्च लागेको होइन। मेरो छोरीको बिहा गर्दा अब अफेयर गरेर आफैले कोर्ट म्यारिज गरी भने गरी, नभए गर्दिन पाइयो भने धुमधामले गरौँला नि। पैसाको बारेमा मसित आएर चाहिँ उ नगर सोच्न, त्यस्तो टेन्सन नमान, ठिकै छ, मेरो जिन्दगी राम्रै चलिरहेछ। कति राम्रो लाग्छ। लभ स्टोरी सुनौँ न, मेरो लभ स्टोरी। हाम्रो त पहिला किस भएर पछि पो लभ परेको त, खतरावाला, त्यही भएर सुनाउन लाज लाग्छ कि। अरूहरूको चाहिँ पहिला लभ हुन्छ, पछि पछि अरू हुन्छ कि, हाम्रो पहिला अरू भएर पछि लभ पर्यो। छ्याउ के बोलेको भनिदिएको नि, यहाँ रेकर्ड गरेर कति बसेको छन्, घर परिवार चलाइदिनु परेन। यसमा छिछि के कहाँबाट छिछि भयो र? यसमा छिछि हुनुपर्ने कुरा के छ र? एबिसिडी कतिको पढ्दै हुनुहुन्छ? एबिसिडी त हजुर लास्टै राम्रो लाग्छ, thank you. Korean drama जस्तो होइन? बसिया स्टाइल पो भएछ त, खै के के स्टाइल भयो कुन्नी दाजु, म जान्दिनँ। वान नाइट स्ट्यान्डवाला होइन होइन, त्यस्तो होइन, मैले मजाक गरेको। कहाँ त्यस्तो हुन्छ यो उमेरमा आएर यति मच्योर भएर यस्तो हुन्छ?
पछिल्लो 3 वर्षबाट सँगै छौँ। घर चलाउन दिएको नि काण्डेहरूलाई। आज नानी खोइ त मलाई रुगा लागेछ, अनि त्यही भएर नानी उता कोठामा छ कि, यहाँ कोठामा सँगै नलिएर आएको कि सर्छ भनेर। My favourite dear sister. म इनबक्समा भन्छु दिदी। ह्याप्पी म्यारिड लाइफ दिदी, thank you. बधाई from UAE, thank you Vivek. एरालो खोइ त, एरालो आफ्नै घरमा छ, बाफ लिगेको हो, औषधि पनि खाएको। दिदी पानी चाहिँ खाम होला है अलिकति।
थोरै खानु न, मसला कम भएको मासु।
हेर्नु न आज सोमबार मैले मासु खाएछु भाइ, कस्तो बिर्सेर।
आमा, मासु खानु भन्नु आएकोमा चाहिँ अब बिर्सेछ नि।
अहिले साँझ पो आमाले फोन गर्दा पो बल्ल या।
बिर्सिन्छ के यो बार्ने नभएपछि पानी खाने।
तातो पानी खाम, सादा खाम है। यहीँ छिन् मेरो बच्चा, उता हेर्दै गले के, उता उता हेर्दै गले के।
हो, बिर्सेछ नि झन्।
अहिले बल्ल सम्झेको हेर्नु न, फेरि बिहान पनि खाइथिइनँ, कस्तो साँझतिर खाएँ। कति इयर्स हुनुभयो नि भन्न, दिदी हो कि बहिनी हो? म त बल्ल 18+ हो भाइ, तर सबैको दिदी हो, दिदी नै भन्नु केही हुन्न। मलाई त खुसी नै लाग्छ दिदी आन्टी जे भन्दा कम्फर्टेबल हुन्छ त्यही भन्नु न। हुन त उमेर त भर्खरै 18+ भएको हो के। बिचरा रेकर्ड गर्नेहरूको पनि गुजारा चलोस्, अनि रेकर्ड गर्नेहरूको गुजारा चलाइदिएको हो। 38 इयर्सको भयो तुलु बेबी। उहाँले 38 वर्ष भन्नुभएको छ, 38 40 42 जति भन्ने नै हुन्छ, केही हुन्न। Age is just a number, होइन बाबा? हामीलाई के फरक पर्छ त जसले जे भने पनि, होइन? के फरक पर्छ त हामीलाई भन्थ्यो भने के फरक पर्छ त हामीलाई? जाऊ जाऊ उता जाऊ, यहाँ देखाउन हुन्न तिमीलाई। हेर्दै थाहा हुन्छ 40 हो भनेर। हो नि, उमेर त अनुहारमा लुक्दैन। अब उमेर धेरै धेरै बढाइदिनु भयो, छिटै वृद्ध भत्ता खान पाउँछु जस्तो हो। त्यहाँ फेरि तिमीहरूले भने अनुसारले मैले अबको 20 वर्षमा वृद्ध भत्ता पाइनँ भने फेरि खबरदार नि फेरि। Thank you राइने। जति भयो नि के को टाउको दुखाइ हो, उहाँ हेर्नु 70मा आउँछ। ए हो र, 60मा होइन र? म त 70 हो जस्तो लागेको भाइ। अर्जेन्ट आउनु त म्यासेन्जरमा। रोक्नु है, म यता म्युट गर्छु। कस्तो गरिब छु कि रे, कस्तो गरिब भएर न सुन देखेछु न हिरा देखेछु न यो 1.5 क्यारेटको हिरा हो। त्यस्तै गरिब भएपछि कसको के लाग्यो र। एकै मिनट है गाइज, म्युट गरिदिउँ है।